समय नेपालको कागज उत्पादनमा आत्मनिर्भरताको आधार मानिएको भृकुटी कागज कारखाना अहिले जीर्ण संरचना र बन्द मेसिनमा सीमित भएको छ। स्वदेशमै कागज उत्पादन गरी आयात प्रतिस्थापन गर्ने उद्देश्यले स्थापना गरिएको यो उद्योग बन्द भएको डेढ दशक बितिसक्दा पनि पुनः सञ्चालनका लागि कुनै ठोस पहल हुन सकेको छैन। उद्योग बन्द भएसँगै नेपाल कागज तथा कागजजन्य वस्तुको आयातमा झन बढी निर्भर बन्दै गएको छ। तत्कालीन जनवादी गणतन्त्र चीन सरकारको सहयोगमा नवलपरासीको गैडाकोटमा भृकुटी कागज कारखाना स्थापना गरिएको थियो। 2039 सालमा स्थापना भएको उद्योगले 2043 सालदेखि व्यावसायिक उत्पादन सुरु गरेको थियो। दैनिक करिब 42 मेट्रिक टन कागज उत्पादन क्षमता रहेको यो उद्योगले त्यसबेला नेपालको कुल कागज मागको करिब 35% आपूर्ति गर्ने गरेको थियो। कारखानाले उच्च गुणस्तरको पल्प उत्पादन गरी जापान लगायतका मुलुकमा निर्यात समेत गर्ने गरेको थियो। 2048 सालपछि सरकारले अवलम्बन गरेको उदार आर्थिक नीति अनुसार उद्योग निजीकरण गरियो र यसको नाम भृकुटी पल्प एन्ड पेपर लिमिटेड राखियो। निजीकरणको प्रारम्भिक चरणमा उत्पादन र वित्तीय अवस्थामा केही सुधार देखिए पनि त्यो दीर्घकालीन हुन सकेन। व्यवस्थापन, लगानी र बजार व्यवस्थापनमा देखिएको कमजोरीका कारण उद्योग क्रमशः संकटमा पर्दै गयो र अन्तत 2067 फागुनदेखि उत्पादन पूर्ण रूपमा बन्द भयो। भृकुटी कागज कारखाना बन्द हुनुका पछाडि एउटै कारण नभई विभिन्न संरचनागत, आर्थिक र व्यवस्थापकीय समस्या जिम्मेवार रहेको जानकारहरू बताउँछन्। उद्योग सञ्चालनका लागि आवश्यक कच्चा पदार्थको अभाव, उत्पादन लागतमा निरन्तर वृद्धि, पुराना मेसिन तथा प्रविधिको समयअनुकूल आधुनिकीकरण हुन नसक्नु, व्यवस्थापनको कमजोरी, आर्थिक संकट तथा सस्तो आयातित कागजसँग प्रतिस्पर्धा गर्न नसक्नु मुख्य चुनौती बने। निजीकरणपछि अपेक्षित लगानी र प्रभावकारी सञ्चालन हुन नसक्दा यी समस्या झन गहिरिँदै गए र उद्योग अन्तत बन्द हुन पुग्यो। हाल भृकुटी कागज कारखानाका भवन, मेसिन र अन्य पूर्वाधार जीर्ण अवस्थामा छन्। अधिकांश उपकरण खिया लागेर प्रयोगविहीन बनेका छन् भने उद्योग परिसर झाडीले ढाकिएको छ। उद्योग बन्द भएपछि कर्मचारीहरूले लामो समयसम्म सेवा सुविधा नपाएको गुनासो गर्दै आएका छन्। स्थानीयवासी तथा सरोकारवालाले उद्योगलाई पुनः सञ्चालनमा ल्याउन वा वैकल्पिक औद्योगिक प्रयोजनका लागि उपभोग गर्न स्थानीयवासी तथा सरोकारवालाले उद्योगलाई पुनः सञ्चालनमा ल्याउन वा वैकल्पिक औद्योगिक प्रयोजनका लागि उपयोग गर्न सरकारसँग पटक पटक माग गर्दै आएका छन्। भृकुटी कागज कारखाना बन्द भएपछि नेपाल कागज उत्पादनमा झन आयातमा निर्भर बन्न पुगेको छ। हाल छपाई, प्याकेजिङ, शैक्षिक सामग्री, कार्यालय प्रयोजन तथा औद्योगिक उपयोगका अधिकांश कागज भारत, चीन, इन्डोनेसिया लगायत मुलुकबाट आयात हुँदै आएका छन्। स्वदेशी उत्पादन कमजोर बन्दै जाँदा हरेक वर्ष अर्बौं रुपैयाँ बराबरको कागज तथा कागजजन्य वस्तु विदेशबाट आयात भइरहेको छ। डिजिटल प्रविधिको विस्तारसँगै हस्तनिर्मित नेपाली कागज उद्योग समेत बजार विस्तारको चुनौती सामना गरिरहेको छ।